हाम्रो सामुन्नेमा आएर बातचित गर्न तयार भएन। अब यतातिर के भइराखेको छ त भन्दाखेरि शेख इस्लाम जो काजी हो, काजी आएर मोमिनहरूलाई, सुन्दर साथहरूलाई बहुत दुःख दिइराखेको छ, बहुत पिटाइ पनि दिइराखेको छ। मोमिनहरूले बहुत दुःख कष्ट सहन गर्नु पर्यो। जब इमामको सन्देश, खुदाको सन्देश, परमात्माको सन्देश लिएर गएका यी आत्माहरूलाई बादशाहले हुकुम गर्नुभएको थियो सुरक्षित सेवा गरेर राख्नु भनेर, तर त्यो सेवाको त कुरा नै छैन, उल्टा दुःख दिएर, कष्ट दिएर, पिटाइ दिएर राखिराखेका थिए। सुन्दर साथहरूले बहुत दुःख सहन गर्नु पर्यो। त त्यो स्थितिमा सुन्दर साथहरू काजीलाई के भन्दछ, शेख इस्लामलाई के भन्नुहुन्छ त भन्दा यहाँ लालदासी महाराज भन्नुहुन्छ कि हमारे पैगम्बर ने क्यों ये फरमाया तुम, हदीसा कुरान में यो कहना जो दीजिए कसला गुम्मा। 12 मोमिनहरूले काजीलाई भन्न थाल्नुभयो, हमारे पैगम्बर ने क्या यो फरमाया तुम, हाम्रो पैगम्बर साहेब मोहम्मद साहेबले कुरान हदिसा ग्रन्थमा के तिमीलाई यही नै शिक्षा दिनुभएको छ? जो खुदाको सन्देश लिएर आउनु भएको छ, जो परमात्माको सन्देश लिएर आउनु भएको छ, उहाँलाई यस्तो प्रकारले दुःख दिनु, कष्ट दिनु, सजाय दिनु, पिटाइ गर्नु भनेर के हाम्रो पैगम्बरले यसरी सिकाउनु भएको छ भनेर जब मोमिनहरूले सुन्दर साथहरूले भन्नुभयो, त्यो शब्द सुनेर काजी आँखाबाट अश्रुधारा बगाएर रुन थाले। किन त भन्दाखेरि अहिलेसम्म काजीले यी 12 जना सुन्दर साथहरूलाई यसरी दुःख दिनु, पिट्नु, कष्ट दिनु, यसको भावना के थियो त भन्दा यिनीहरू हिन्दू हुन्, हिन्दू भएको कारणले गर्दाखेरि त्यो दृष्टिबाट दुःख दिइराखेका थिए। तर जब सुन्दर साथहरूले हमारा पैगम्बर भनेर पैगम्बर इमाम मोहम्मद साहेबलाई हमारा, हाम्रो भन्ने शब्दबाट यहाँ सम्बोधन गरिराखेको छ, अनि हाम्रो कुरान हदिसा ग्रन्थमा के पैगम्बरले मोहम्मद साहेबले यही भन्नुभएको छ, खुदाको सन्देश लिएर आउनेलाई यस्तो प्रकारको दुःख दिनु भनेको छ भनेर जब यो शब्द प्रयोग गर्ने बित्तिकै काजीको हृदय गलित गाद हुँदछ, आफ्नो भोलको महसुस भयो, प्रायश्चित गरेर आँखाबाट अश्रुधाराहरू बगाउन थाले। त्यसपछि काजीले 12 मोमिनलाई त्यो प्रकारले दुःख कष्ट दिन छोडे। अब सुरक्षित राम्रोसँग सेवा गरेर राख्न थाले। 12 जना सुन्दर साथ मोमिनहरू बादशाहको प्रतीक्षामा, बादशाहसँग आमुने सामुने भएर बातचित गर्ने प्रतीक्षामा हुनुहुन्छ, तर बादशाह अहिलेसम्म सामुनेमा आएर बात गर्ने त्यो खालको व्यवस्था भइराखेको छैन। अब यताबाट सुन्दर साथहरूले के गर्नुभयो त भन्दा अहिलेसम्म जति पनि कार्यहरू भयो, बादशाहसँग कसरी भेट भयो, बादशाहसँग सन्देश पुर्याउने कुरा, अनि रुबरु भएर बातचित गर्न स्वीकार गरिएको कुरा, अनि बादशाहले जब सुरक्षित राख्नु भनेर हुकुम गर्नुभएको, तर बीचमा काजीले आफ्नो बुद्धि अनुसार मोमिनहरूलाई बहुत दुःख कष्ट दिएको कुरा, यी सबै कुराहरू जानकारीको रूपमा चिठी लेखेर 12 जना सुन्दर साथले महामती प्राणनाथजीलाई त्यो चिठी पठाउनु हुँदछ। जब प्राणनाथजीको पासमा यो चिठी पुग्दछ, प्राणनाथजीले जब चिठी पढ्नुभयो, चिठीको माध्यमबाट प्राणनाथजीलाई यो कुरा थाहा भयो कि 12 मोमिन जसले परमात्माको सच्चा सन्देशलाई लिएर बादशाहसम्म पुर्याउनको लागि आफ्नो जीवन समर्पित गरेर लागिरहेका छन्, यी आत्माहरूलाई काजीहरूले दुःख दिएको, पिटेको, कष्ट दिएको यो कुरा जब प्राणनाथजीले थाहा पाउनुभयो, प्राणनाथजी महाराजलाई भित्रबाट यस्तो चोट लाग्दछ। प्राणनाथजी महाराजले अब त्यो समयमा के गर्नुभयो त भन्दा कुरान हदिसा ग्रन्थमा जहाँ कहीँ पनि खुदाका सन्देशवाहक पैगम्बरहरूलाई दुःख दिने, कष्ट दिने अनि खुदाको सन्देशलाई ठुक्राउनेहरूमाथि गुनाह र लानतको विषयमा जहाँ जहाँ पनि कुरान हदिसा ग्रन्थमा चर्चा गरेका छन्, एक एक सुरतका एक एक आयतहरूलाई निकालेर त्यो गुनेगारीहरूमाथि, ती लानती आत्माहरूमाथि खुदाले कस्तो खालको सजाय र कष्ट दिनेछन्, ती एक एक चिजको आयत प्रमाण निकाल्नु भएर त्यो कुरालाई प्राणनाथजीले जाहेर गरिदिनु भएको छ। किनभने जसरी वेद शास्त्रमा के भनेको छ, ब्रह्मविद ब्रह्मैव भवति भनेको ब्रह्मलाई जान्नेवाला ब्रह्म समान हुँदछ।
त्यसैगरी कुरान ग्रन्थमा के भनेको छ त भन्दाखेरि खुदा र पैगम्बरको एउटै दर्जा दिएको छ। पैगम्बर भनेको पैगाम यानि कि सन्देश, परमात्माको सन्देश लिएर आउने सन्देशवाहक जो पैगम्बर छ, परमात्मा यानि कि खुदा र पैगम्बरलाई एउटै दर्जा दिएको छ। र जस्तो प्रकारले पैगम्बरलाई मार्नको दर्द जस्तो कस्तो हुन्छ त भन्दाखेरि खुदालाई दुःख दिनु र पैगम्बरलाई दुःख दिनु एउटै हो। यो कुरा कुरान हदिसा ग्रन्थमा खुलासा गरिएको छ। महामती प्राणनाथजी महाराजले विचार गर्नुभयो, यी 12 जना सुन्दर साथ 12 मोमिनहरू जो खुदाका सन्देश लिएर बादशाहसम्म गएका छन्, यी खुदाका सन्देश लिएर जाने जुन पैगम्बरहरू छन्, सन्देशवाहकहरू छन्, यसलाई दुःख दिनु भनेको, यसलाई मार्नु भनेको, कष्ट दिनु भनेको त खुदालाई नै मार्नु, खुदालाई नै कष्ट दिनु समान हो। अनि जो स्वयं खुदालाई कष्ट दिँदछन्, जसले खुदा परमात्माको सन्देशलाई ठुक्राउन सक्दछ भने उनीहरूको हालत कस्तो हुन्छ होला, ती सबै कुराहरू प्रणयनाथजी महाराजले यहाँनिर खुलासा गरेर सम्झाउनु भयो। जसको लागि एउटा प्रसङ्गमाथि प्रणयनाथजीले यहाँ चर्चा गर्नुभएको छ। कुरान ग्रन्थमा एउटा किस्सा के आउँछ त भन्दाखेरि खुदा यानि कि परमात्माको साथमा, परमात्माको धाममा एक फरिस्ता, एउटा आज चलेको प्रसङ्ग जुन छ, यो पुरै बादशाहलाई सन्देश दिने प्रसङ्ग भएको कारणले गर्दाखेरि यहाँ पुराण परक प्रसङ्गमाथि चर्चा भइराखेको छ। त प्रसङ्गै अब यही बिचमा आइराखेको छ। यो चिजलाई हजुरहरूले अब त्यही हिसाबले बुझ्ने कोसिस गर्नुहुनेछ। त म भनिराखेको छु, खुदाको साथमा अजाजिल फरिस्ता थियो, जसले खुदाको एउटा हुकुमलाई पनि, एउटा आज्ञालाई पनि ठुक्राएको थिएन, जसले सारा जमिन, सारा धरतीलाई सेजदा गरेका थिए, नतमस्तक भएर प्रणाम गरेका थिए, सबै खुदाको सन्देशलाई, हुकुमलाई पालन गर्दथे। एक समयमा के भयो त भन्दाखेरि खुदाले अजाजिल फरिस्तालाई एउटा मूर्ति बनाउनको लागि आज्ञा गर्नुभयो, आदेश दिनुभयो। अजाजिल फरिस्ताले एउटा मूर्ति बनाए, माटोको मूर्ति बनाए। अनि त्यो मूर्ति बनाएर जब खडा भइसकेपछि खुदाले अजाजिल फरिस्तालाई के भने त भन्दा, यो मूर्तिलाई हिँडाऊ, दौडाऊ भनेर भने। अजाजिल फरिस्ताले त्यो मूर्तिलाई दौडाउन चाहँदाखेरि, हिँडाउन चाहँदाखेरि त्यो मूर्ति हिँड्न सकेन। हिँड्न नसकेपछि के भयो त भन्दा त्यो मूर्तिमा खुदाले प्राण प्रतिष्ठान गरिदिनु भयो, यानि कि रुह फुकिदिनु भयो, आत्माले आफ्नो शक्ति प्रवेश गराएर आत्मशक्ति प्रवेश गराइदिनु भयो। त्यसपछि फेरि परमात्मा खुदाले भन्नुभयो, अब यो मूर्तिलाई हिँडाऊ, चलाऊ, दौडाऊ भन्दाखेरि त्यो मूर्ति सहजताको साथमा दौडिन थाले। अघि त्यो मूर्ति दौडिएन, अहिले त्यो मूर्ति दौडिन थाल्यो। किन त भन्दाखेरि अघि अजाजिलले मूर्ति बनाउँदाखेरि त्यो मूर्ति सिर्फ एउटा जड मूर्ति थियो। अब खुदाले जब आत्मा फुकिदिनु भयो त्यहाँभित्र, त्यो शक्ति चेतन शक्ति भयो अनि त्यो मूर्ति चलायमान भयो। अब खुदाले अजाजिल फरिस्तालाई के भन्न थाल्नु भयो त भन्दाखेरि, अब यो मूर्तिलाई सेजदा गर, प्रणाम गर भनेर भन्दाखेरि अजाजिलले के सोचे त भन्दा, अहिले भर्खर मैले आफ्नो हातले बनाएको मूर्ति, मैले बनाएको मूर्तिलाई म कसरी प्रणाम गर्न सक्छु, कसरी सेजदा गर्न सक्छु, यो मबाट सम्भव छैन। त खुदाले जब प्रणाम गर्नु भनेर आज्ञा गर्नुभएको, तर अजाजिलले यो समयमा आएर खुदाको हुकुमलाई, खुदाको सन्देशलाई ठुक्राइदिए। त यो खुदाको सन्देश ठुक्राएको कारणले गर्दाखेरि अजाजिल फरिस्तालाई लानत लाग्यो, गुनाह लाग्यो, जसको कारणले गर्दाखेरि के भयो त भन्दा, अच्छा, मेरो हुकुमलाई पालन नगर्ने, मेरो सन्देशलाई पालन नगर्ने, आज्ञालाई पालन नगर्ने, त त्यसको बदलामा खुदाले अजाजिल फरिस्तालाई भिस्तबाट नै अलग गराइदिनु भयो। अब के भयो? जुन मूर्ति खुदाले प्राण प्रतिष्ठान गरेर सजीव भएको थियो, उनको नाम आदम हो। अब आदमको साथमा हवा। अब त्यो भिस्तमा जब खुदाले अजाजिल फरिस्ताले खुदाको सन्देश, खुदाको आज्ञा ठुक्राएपछि त्यसमा लानत लगाएर उसलाई भिस्तबाट अलग गराइदिए। अनि अजाजिल फरिस्तालाई निकालेपछि अब त्यो भिस्तमा कसलाई राखियो त भन्दा आदम, जो अहिले मूर्ति बनाएर खुदाले प्राण प्रतिष्ठान गरेको स्वरूप। अनि उनको इच्छा शक्ति हवा, आदम र हवालाई त्यो भिस्तमा स्थापित गरेर राखियो। खुदाले आदम र हवालाई के भन्नुभएको थियो भने, यो भिस्तमा यदि निरन्तर बसिरहनु छ, यहाँको सुख अनुभव गरिरहनु छ भने बाहिरबाट कुनै पनि समयमा कोही पनि आएर कुनै पनि खाने चिज यदि दियो भने कुनै पनि प्रकारको खाने चिज नखानु, ग्रहण नगर्नु भनेर खुदाले हुकुम गर्नुभएको थियो। त एक समयमा के भयो भने खुदा आफ्नो कार्यले कहीँ जानुभएको थियो, आदम पनि आफ्नो कार्यले केही समय बाहिर जानुभएको थियो, हवा त्यो समयमा त्यहाँ उपस्थित थिए। यतातिर अजाजिलले के गरे, आदमको कारणले गर्दाखेरि आफू भिस्तबाट निक्लिनु परेको कारणले अजाजिल फरिस्ताको दिलमा आदमप्रति एउटा द्वेष भाव छ। त्यसले गर्दाखेरि उसको षड्यन्त्र के छ भन्दाखेरि कसरी हुन्छ आदमलाई पनि भिस्तबाट तल झार्ने, निकाल्ने। त्यसकारण एक समयमा जब खुदा र आदम दुवै त्यहाँनिर थिएन, त्यतिखेर अजाजिल फरिस्ता भिस्तभित्र प्रवेश गर्दछ एउटा फल लिएर। अनि त्यो फल लिएर गएर हवालाई त्यो फल दिनुभयो अनि भन्नुहुन्छ, यो फल बहुतै मिठा छ, रसदार छ, यो फल ग्रहण गर्नु। हवाले भने खुदाको आज्ञा छैन बाहिरबाट आएको फल खानको लागि। तर अजाजिलले बहुत बहानाबाजी बनाएर हवालाई त्यो फल खुवाएरै छोडिदिए। अनि केही फल बाँकी राख्यो अनि भन्नुभयो आदमलाई पनि यो फल खुवाउनु। त्यति गरिराखेर अजाजिल त फर्केर आए। त्यसपछि जब पछि हवाको पासमा आदम आइपुगे, हवाले आदमलाई भन्न थाले कि यो फल तपाईँ खानुहोस्। कसले ल्याएको भन्दा कसैले ल्याएको थियो, मैले त खाएँ, बहुत मिठो छ, रसदार छ, स्वादवाला छ। आदम भन्न थाल्दछ, तिमीले किन खुदाको हुकुमलाई ठुक्रायो, खुदाको आज्ञा थिएन यो। तर हवा के भन्छन् भन्दा मैले खुदाको हुकुम ठुक्राए पनि के भयो, केही असर भएको छैन, मैले त फल खाएँ तैपनि त केही भएन मलाई। आदमले के विचार गरे भन्दा जब हवाले त खाएर केही भएन भने मैले खाँदा के नै होला। आदमले पनि त्यो फल खाइदियो। फल खाएपछि तुरुन्तै के भयो त भन्दा त्यो भिस्त त
कसले ल्याएको केही खाएछ, उसलाई केही पनि भएन, मैले पनि खाइदिएको थिएँ, यस्तो भयो, सबै जानकारी दिए। त त्यतिखेर खुदाले के गर्नुभयो त भन्दा, अच्छा तिमीले पनि मेरो सन्देशलाई, मेरो हुकुमलाई, मेरो आज्ञालाई ठुक्रायो, त्यसो भए तिमी पनि जाऊ संसारमा। उनलाई पनि भिस्तबाट निकालिदिए। त भन्नाको मतलब के त भन्दा कुरानमा यो एउटा किस्सा छ। मैले यो किस्सा किन सुनाइराखेको छु, यो कहानी किन सुनाइराखेको छु भन्दा जबकि अजाजिल फरिस्ताले जीवनभर खुदाको सन्देश, खुदाको आज्ञालाई पालन गरिराखे, जसले सारा धरतीलाई सेजदा गरे, खुदाको सारा हुकुम पालन गरे, तर सिर्फ एक हुकुम ठोक्राएको थियो। एक हुकुम ठोक्राए जम्मा। आफूले बनाएको मूर्तिमा जब खुदाले प्राण प्रतिष्ठान गरेर त्यसलाई प्रणाम गर्नु भनेर भन्दाखेरि अजाजिलले के सोचे भन्दा मैले बनाएको मूर्तिलाई मैले कसरी प्रणाम गर्ने, यो भावना उनीमा आयो। तर वास्तविकता यहाँ के थियो त भन्दाखेरि उसले बनाएको मूर्ति हो भने त अघि खुदाले पहिला नै दौडाऊ भन्दाखेरि दौडिनु पर्ने हो नि, दौडिन सकेन। त त्यो मूर्ति कतिखेर दौड्यो? खुदाले जब प्राण फुकिदिनु भयो त्यतिखेर दौड्यो। त त्यो समयमा खुदाको त्यो प्राण प्रतिष्ठित भित्रको शक्तिलाई हेरेर अजाजिलले प्रणाम गर्नुपर्ने थियो। उसलाई घमण्ड आयो, त्यो भित्रको शक्तिलाई चिन्न सक्ने त्यो दृष्टि खुलेन, त्यो आँखा खुलेन, त्यो विवेक विचार रूपी आँखामा पर्दा लाग्यो, जसले गर्दाखेरि प्रणाम सुन्दर साथ तयार भएर बादशाहसम्म पुर्याउनको, सन्देश पुर्याउनको लागि गइरहेको छ। यो 12 जना नै 12,000को प्रतीक हो। एक एकजना भित्र 12,000 हजार सुन्दर साथ, हजार हजार आत्माको बल छ र 12,000 आत्माको बल नै 12 जना सुन्दर साथमा स्थित छ। र यो कार्य सिद्ध गर्ने क्रममा यदि यस्तो खालको विचार आउँछ कि किन छिटो छिटो भइराखेको छैन, यो खालको विचार आउँछ भने यस्तो खालको जल्दीबाजीमा हतारमा काम हुन सक्दैन। किनभने प्रणयनाथजी महाराज भन्नु विचार गर्नुहुन्छ, आफ्नो स्वयं जागनीको प्रसङ्गलाई पनि चिन्तन गरेर हेर्नु हुँदाखेरि विचार गर्नुहोस्, औरङ्गजेब बादशाह जस्तोलाई धर्मको सन्देश पुर्याएर उनको आत्मा जागृत गराउने कार्य कुनै साधारण कार्य होइन। किनभने मन्त्री घरानेमा हुनुभएको कारणले गर्दाखेरि महराज ठाकुर यानि कि महामती प्रणयनाथजीको परिवारभित्र तारतम प्रवेश हुनको लागि पनि 9-9 वर्षको समय लागेको थियो, जुन कुरा स्वयं प्रणयनाथजी महाराजलाई अनुभव भइराखेको छ।
अजबाईले 9 वर्षदेखि निरन्तर सन्देश दिँदै गर्नुहुँदाखेरि मेघबाई एक प्रतिष्ठित मन्त्री घरानेको बुहारी भएको कारणले 9 वर्षसम्म मन्त्री घरानेबाट सद्गुरुको दर्शन गर्न जान सकेन। एक राज्यको मन्त्री परिवारको सदस्यलाई सद्गुरुको चरणमा जान यति समय लाग्छ भने औरङ्गजेब बादशाह त एउटा बादशाह, एउटा प्रतिष्ठित राजा बादशाह हो, यति सजिलैसँग छिटो छिटो काम भइहाल्छ, सम्भव छैन। तर समय आउँछ, समय आएपछि आफै कार्य सिद्ध भएर जानेछ। त्यसले गर्दाखेरि शान्तिको साथमा, धैर्यताको साथमा काम गर्न सक्नुपर्दछ। अनि प्राणीनाथजी महाराज सबलाई सन्देश दिनुहुन्छ, एक आपसमा सल्लाह गरेर, एक आपसमा विचार गरेर कार्यलाई सफल बनाउनु पर्दछ। अनि अर्को सन्देश के दिनुभयो भने उनीहरू
धर्मको नाममा अलग गरिएको धर्मदाको खाताबाट छुट्याइएको धनबाट हामीलाई खाने व्यवस्था गर्नु भनेर भन्नु, यो खालको विभिन्न प्रकारका सन्देशहरू महामती प्राणीनाथजी महाराजले 12 मुमिनहरूलाई चिठीको माध्यमबाट सम्झाउँदै हुनुहुन्छ। अनि कार्य गर्ने बेलामा सावधानीको साथमा काम गर्नको लागि केही उदाहरणहरू दिएर सम्झाउनु भयो। जस्तै हर्जी व्यासलाई जगाउनको लागि मैले 1 महिनासम्म आफै सानो भएर आफै तल बसेर अनि त्यसपछि मैले फेरि पछि जब समय आयो त्यसपछि हर्जी व्यासजीको पनि आत्मजागृति गराएको छु भने आफ्नो कार्य बनाउनको लागि पहिला नरमाईको साथमा काम गर्न सिक्नु पर्दछ। यो खालको हौसलापूर्ण वचनहरू महामती प्राणीनाथजीले बडीपत्रीमा लेखेर तयार गर्नुभयो। जब बडीपत्री लेखेर तयार भयो, फेरि त्यतिखेर चारैतिरबाट सुन्दर साथहरूको सन्देश, सुन्दर साथहरूको चिठी प्राणीनाथजीको पासमा आइपुग्दछ। सुन्दर साथहरूले 12 मोमिनहरूको विषयमा खबरको पूछताछ गरिराखेका थिए। त्यसकारण प्राणीनाथजी महाराजले फेरि अर्को चिठी तयार गर्नुभयो, जुन चिठीलाई छोटी पत्री भनेर भनिन्छ। छोटी पत्रीको माध्यमबाट प्राणीनाथजी महाराजले 12 जना सुन्दर साथलाई फेरि यो जानकारी दिलाउनु भयो कि जग्गा जग्गाबाट सुन्दर साथहरू तपाईहरूको विषयमा खोजी गरिरहनु भएको छ, बुझ्ने प्रयास गरिरहनु भएको छ। त्यसकारण सबैतिर सुन्दर साथहरूलाई चिठी लेखेर पठाउनु। अनि चिठी लेख्दाखेरि एकदम हिम्मतको साथमा, दृढताको साथमा, खुसीको साथमा चिठी लेख्नु। त्यो निराश भएर त्यो खालको हतोत्साहित हुने खालको त्यो खालको शब्दहरू प्रयोग नगर्नु। यो प्रकारले फेरि त्यो सन्देश दिनु भएर पनि महामती प्राणीनाथजीले चिठी लेख्नुभयो। बडी पत्री र छोटी पत्रीमा विविध ज्ञानका सारका कुराहरू छन्। दुईवटा चिठी लेख्नु भएर महामती प्राणीनाथजीले 12 मुमिनको पासमा यो चिठी पठाउनु भयो। र चिठीमा अर्को एउटा कुरा के खुलासा गर्नुभएको छ त भन्दा, प्राणीनाथजीले 12 मुमिनलाई एउटा सन्देश लेख्नु भएको छ चिठीमा, हे सुन्दर साथजी, म अहिले यहाँ कामापाडीमा एकान्त स्थानमा बसिराखेको छु, तर मलाई भित्रबाट यस्तो महसुस भइराखेको छ कि अब यहाँ एक जग्गामा एकान्त स्थानमा बसेर कार्य सफल हुन नसक्ला, त्यसले गर्दाखेरि म यहाँबाट बाहिर निक्लिन चाहन्छु। अनि तपाईँहरू यदि भन्नुहुन्छ कि अर्को जमात खडा गरेर बादशाहसम्म सन्देश पुर्याउनको लागि अर्को जमात खडा गरेर पठाउनु हो भने पनि म त्यसको लागि पनि व्यवस्था गर्न तयार छु। र होइन भने मैले केही समय यहाँ नै धैर्य धारणको साथमा बस्दाखेरि काम बन्छ भने म केही समय यहीँ बस्न चाहन्छु, तर मलाई भित्रबाट यस्तो महसुस भइराखेको छ कि अब म यहाँबाट अगाडि कदम उठाउन चाहन्छु, तर त्यसको लागि जस्तो खालको सल्लाह हुनेछ सुन्दर साथको तर्फबाट म त्यही हिसाबले आफ्नो कदम अगाडि बढाउनेछु भनेर यो कुरा पनि महामती प्राणीनाथजीले चिठीको माध्यमबाट सुन्दर साथलाई जनाउनु भयो। दुईवटा चिठी प्राणीनाथजी महाराजले आफ्नो हातले लेख्नु भएको चिठी 12 मुमिनको पासमा पुग्दछ। चिठी पाउने बित्तिकै सुन्दर साथहरू यति हर्षोल्लास र यति आनन्द मग्न भए। यतातिर सुन्दर साथहरू आनन्दित छन्, उता महामती प्राणीनाथजी महाराज अब कामापाडीबाट निक्लिने खालको विचार गरिरहनु भएको छ। त प्यारे सुन्दर साथजी, आजको हाम्रो चर्चाको समय पुरा भएको छ। आजको प्रसङ्गमा महामती प्राणीनाथजीले औरङ्गजेब बादशाहलाई सन्देश दिलाउने क्रममा 5 चिठीको माध्यमबाट प्रयास गर्नुभयो। त्यहाँबाट जब भएन, फेरि सुन्दर साथहरूले एकान्त स्थानमा बसेर प्राणीनाथजीलाई कामापाडी जाने निर्देशन गर्नुभयो। सुन्दर साथहरू एक आपसमा सल्लाह गरेर 12 मोमिनहरू तयार भए। नन्दलाल घडियालजीको माध्यमबाट दरबारमा चिठी चिप्काएर बादशाहसम्म पहिलो पटक सन्देश पुग्यो। फेरि इमामको माध्यमबाट 12 मोमिनहरू बादशाहसँग रुबरु भएर बातचित गर्नुभयो। फेरि त्यसपछि बादशाहको हवालेमा 12 मोमिनहरू काजीको साथमा बसेर कुरान हदिसाहरू ग्रन्थको विषयमा चर्चा परिचर्चा भइरहेका छन्।
बीचमा मोमिनहरूले बहुत दुःख कष्ट पनि सहन गर्नु पर्यो। खुदाको सन्देश दिने आत्माहरूलाई दुःख दिनेहरूमाथि खुदाको लानत र गुनाहको विषयमा प्रणयनाथजीले कुरान हदिसाको विषयमाथि लिएर खुलासा पनि गर्नुभयो। 12 मोमिनलाई सान्त्वना दिलाउनको लागि बडी पत्री र छोटी पत्रीको माध्यमबाट चिठी लेखेर पठाउनुभयो। यी प्रसङ्गहरूमाथि आज हामीले चर्चा गर्यौँ। अब महामती प्राणनाथजी फेरि कामापाडीबाट अगाडि बढ्नु भएर कहाँ कहाँ कसरी धर्मको चर्चा गर्नुहुँदै अगाडि बढ्नुहुन्छ, यी प्रसङ्गहरूमाथि हामी भोलि चर्चा गर्नेछौँ। आजको प्रसङ्गलाई चौपाई दोहोऱ्याएर
हकीकत अब मुकदमा कहूँ फरदा रोज़े क्यामत, फरदा रोज़े क्यामत। बोलो श्री कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाई जुराज की, महाराज छत्रसाल की, स्वामी श्री लालदास जी महाराज की, तीनों पुरी धाम की, समस्त सुंदर साथ की। प्रणाम।
समस्त सुंदर साथ की।
दिए। आदमले पनि जब खुदाको सन्देशलाई ठुक्राइदियो, खुदाको सन्देश ठुक्राएपछि आदम र हवालाई पनि भिस्तबाट निष्कासित गरिदिए। उनी पनि गुन्हेगार र लानतका पात्र भए। कुरानमा यो कहानी आउँछ, यो किस्सा आउँछ। यसको आशय के त भन्दा यो त एउटा प्रसङ्ग हो। त यहाँबाट बुझ्ने कुरा भनेको यसै गरी जसरी त्यो अजाजिलले मूर्तिभित्र खुदाले फुकेको प्राण, त्यो खुदाको शक्तिलाई हेर्न सकेन, विवेक विचार रूपी आँखामा पर्दा लागिराखेको थियो। प्राणनाथजी महाराज भन्नुहुन्छ, आज यी बादशाह अनि यी काजीहरूको आँखामा त्यही मोहर लागिराखेको छ, जसले गर्दाखेरि 12 मोमिन जो धर्मको सन्देश, इमामका सन्देश लिएर गएका आत्माहरू भित्र परमात्माको कुन चाहिँ शक्ति बसेर काम गरिराखेको छ, त्यो शक्तिलाई जब हेर्न नसकेर बाहिरी दृष्टिबाट शरीरलाई हेरेर हिन्दू भन्ने भावबाट दुःख दिइराखेका छन्, कष्ट दिइराखेका छन् भने यिनीहरूको दिलको आँखामा लागेको मोहरको बदलामा खुदाले यिनीहरूलाई गुनेगारका पात्र बनाएका छन्। जसरी खुदाको सन्देश ठुक्राएको थियो अजाजिल फरिस्ताले, जसलाई भिस्तबाट निष्कासित गरिदियो खुदाले, जब आदमले खुदाको सन्देश ठुक्राइदियो, आदमलाई पनि भिस्तबाट निष्कासित गरिदिनु भयो खुदाले। आज इमामका सन्देश ठुक्राउने यी काजीहरू, यिनीहरूलाई अब परमात्माले कुन चाहिँ स्थान दिनुहुन्छ? यिनीहरू गुनेगारका पात्र हुन्, यिनीहरू लानतका पात्र हुन्, जसलाई खुदाले आफ्नो भिस्तबाट अलग गरिदिइसक्नु भएको छ। यो कुरा प्रणयनाथजी महाराजले कुरानका एक एक हरफहरू, एक एक आयतहरूको साक्षी प्रमाण निकाल्नु भएर यी कुराहरूमाथि खुलासा गर्नुभएको छ। त्यसकारण त्यो भित्रको शक्तिलाई विवेक विचार रूपी आँखाबाट जागृत भएर पहचान गरेर इमामको सन्देश यानि कि परमात्माको सन्देशलाई पालन गर्नु, परमात्माको खुदाको सन्देशलाई शिरोधार्य गर्नु, उसको लागि नै भिस्तको द्वार यानि कि अखण्ड मोक्षको द्वार खुल्दछ। जसले परमात्माको सन्देशलाई ठुक्राउँदछ उनीहरू गुनेगारका पात्र हुँदछन्, लानतका पात्र हुँदछन्, भिस्तका द्वार बन्द हुँदछ। प्राणनाथजी महाराजले यी काजीहरूलाई भिस्तको द्वार यो अर्थमा बन्द भएको कुरा खुलासा गरेर सम्झाउनु भएको छ। अब अर्कोतिर के भयो? प्राणनाथजी महाराजलाई थाहा भयो 12 मोमिन जो सच्चा धर्ममा यति कुर्बान भएर बादशाहसम्म सन्देश पुर्याउनको लागि गएको, तर यी काजीहरूको दिलको आँखामा मोहर लागेको कारणले गर्दाखेरि, अन्धा भएका कारणले गर्दाखेरि यी 12 मोमिनहरूलाई नै दुःख कष्ट दिएको कुरा जब प्राणनाथजीले थाहा पाउनुभयो, यी 12 मोमिनहरूलाई सान्त्वना दिनको लागि र भित्र एउटा आत्मिक बल भर्नको लागि महामती प्राणनाथजी महाराजले आफ्नो हातले एउटा चिठी लेख्नुभयो, जुन चिठीलाई बडीपत्री भनेर यहाँ वृत्तकमा आउँदछ। अनि बडीपत्री लेखेर जब तयार गर्नुभएको फेरि अर्को दोस्रो चिठी छोटीपत्री लेख्नुहुन्छ। र यहाँ प्रसङ्गमा अब स्वयं महामती प्राणनाथजीले 12 मोमिनहरूलाई लेख्नुभएको दुईवटा चिठी बडीपत्री र छोटीपत्रीमाथि लालदासी महाराज यहाँ चर्चा गर्नुहुन्छ। अब कहूँ मैं मजल की जो हुई लडाई शरीयत, भया कसाला मोमिनों पर साहिब साबित रख्ने क्यामत, क्यामतको दिनलाई साबित राख्नको लागि, जाहेर गर्नको लागि मोमिनहरूले जुन दुःख कष्ट सहन गर्नु पर्यो, त्यो समयमा मोमिनहरूलाई सान्त्वना दिनुहुँदै महामती प्राणनाथजीले लेख्नुभएको चिठीको केही अंश यहाँनिर लालदासी महाराजले बताउनुभयो। प्राणनाथजी महाराजले सुन्दर साथहरूलाई कस्तो खालको शब्दहरूमा सजाएर चिठी तयार गर्नुभयो। मेरे प्राण के प्रीतम साथ मेरे सिरदार, सुन्दर साथलाई सम्बोधन गर्दै लालदासी महाराज, प्राणनाथजी महाराज सुन्दर साथहरूलाई चिठी लेख्दै हुनुहुन्छ। मेरे प्राण के प्रीतम, हेर्नु शब्द कस्तो खालको छ। संसारमा सबैभन्दा प्यारो चिज भनेको के हो? आफ्नो प्राण हो। सब कुछ हामी तयार छौँ, तर आफ्नो प्राण परित्याग गर्नुपर्ने त्यो खालको अवस्था आयो भने अब त्यो चाहिँ हामी सक्दैनौँ। प्राण सबैभन्दा प्यारो चिज हो। तर प्राणनाथजी महाराज यहाँ भन्नुहुन्छ, त्यो प्राणको पनि प्रीतम हे मेरे सुन्दर साथजी, किनभने जसले आफ्नो जीवनलाई सच्चा धर्मको सन्देश पुर्याउनको त्यो कार्यमा बलिदान दिएर कुर्बान गरेर गएका छन्। यी आत्माहरूलाई सान्त्वना दिनुहुँदै सबै सुन्दर साथ 12 जना सुन्दर साथहरूको नाम उल्लेख गर्नुभएर खुलासा गर्नुभएर।